अनलाइन हुन्छ दाइ? अनलाइन। अनलाइन हुन्छ नि?
दाइ, एकचोटि हालिहेरौँ, गयो भने भयो।
केमा हो?
इसेवा।
ए, इसेवामा त गइहाल्छ नि मजाले।
50,000।
यसलाई करम करम भइरहेछ क्या, यसलाई मैले बाँधेको छु नि त, त्यही भएर पुरै चार गियरमा। ल bullet bike overtake, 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 मर्लास बाबु, मर्लास, मर्लास, बिस्तारै जा। बवाल देखेको छ नि त गाइज काठमाडौँको भ्यू। उता के भन्छ अरे, उता पारी पारी चाहिँ हिमाल स्वाट्ट है यस्तो गरेर, अनि मुनि चाहिँ काठमाडौँ। अलि हुस्सु लाग्यो भएर अलि नराम्रो देखेको छ क्या। यो चाहिँ सिस्नेरी बजार हो। हाम्रो यात्रा भनेको टेकरसम्म हो। टेकर जानलाई चाहिँ यहाँबाट लगभग 2 किलोमिटर जति अलि उता छ। टेकर बजारमा चाहिँ प्रवेश गरेको अवस्था र बस्नुभयो रहेछ। कहाँ लुक्नु भएको छ तपाईँ झाडीमा? हेलो साथीहरू, welcome back to my new another vlog। आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ र म आज गर्दैछु ट्राभल भ्लग काठमाडौँ टु मकवानपुर, हेटौडाको लगभग आधी बाटोसम्म भनौँ। अहिले चाहिँ म किर्तिपुरबाट बाटो लागिसकेँ। यहाँबाट राइट जानुपर्ने हुन्छ, उताबाट गाडीहरू आएको छैन त्यति। पछाडि सेतो कार आइरहेछ, यहाँबाट म राइट जान्छु फेरि। पेट्रोल हाल्नुपर्ने छ मलाई। अनलाइन हुन्छ कि हुन्न? अनलाइन हुन्छ दाइ? अनलाइन हुन्न अरे। छैन भन्दैला नि फेरि पेट्रोल यहाँ। अनलाइन हुन्छ दाइ? अनलाइन। अनलाइन हुन्छ नि?
दाइ, एकचोटि हालिहेरौँ, गयो भने भयो।
केमा हो?
इसेवा।
ए, इसेवामा त गइहाल्छ नि मजाले।
एक 50 52 हुन्छ होला।
300को पेट्रोल हाल्छु, अब दौडिन्छ गाडी। कहाँ हो यो, कहाँ हो यो, कहाँ होला गाइज? गाइज, गाई भेडा बाख्राहरू कहाँ होला घर बर, कहाँ होला गाउँ? चिठी लेखी पठाऊ भने चिसो छ यो ठाउँ। चिठी लेखी पठाऊ भने चिसो छ यो ठाउँ। हो, होइन, चिसो छ त हौ, सोल्टी हौ। यसलाई करम करम भइरहेछ क्या, यसलाई मैले बाँधेको छु नि त, त्यही भएर पुरै चार गियरमा। ल bullet bike overtake, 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 मर्लास बाबु, मर्लास, मर्लास, बिस्तारै जा झ्याक्ने। यस्तोमा ओभरटेक नहान, ओभरटेक हान्नु म सिकाउँछु यसलाई, यस्तो हान्ने ओभरटेक। कुच्चेर मर्लास बिचमा भन्न खोजेँ मैले यसलाई, गइहाल्यो ऊ त्यहाँ। साले मेरोभन्दा बढी सिसीको छ, भागिहाल्छ नि यार। कति सिसीको हुन्छ बुलेट त, चलाएको छैन मैले अहिलेसम्म। भागिहालेको नि मुर्दार। लुत्तुत्तुत्तुत्तु कुदाउने आफ्नो बाटोमा त, हुत्तुत्तुत्तु कुदाउने, हुत्तुत्तुत्तु। सेफ चलाउने होइन, आफ्नो बाटोमा त बबाल कुदाउने हो। अरूलाई नोक्सान नहोस् मैले गर्दा होइन, तर चलाउन चाहिँ सही चलाउने हो क्या फेरि। यहाँनिर म जहिले नोटिस गर्छु ट्राफिक हुन्छ, तर आज चाहिँ छैन, 100% हो। किनकि ट्राफिक भनेको 12 बजे, 11 बजीदेखि 12 बजीको बिचमा मात्रै हुन्छ कि त्यो। आज 1 बज्न लागिसक्यो होला सायद, 1, 12:30, 12:30 भयो होला।
त्यही भएर आज ट्राफिक छैन। भए पनि मसँग लाइसेन्स बिल बुक सब ल्याएको छु मैले, अस्ति चाहिँ ल्याएको थिएन, आज चाहिँ सबै ल्याएको छु। छैन, हुँदैन के। अहिले मलाई थाहा हुन्छ नि त यहाँ कति बजे ट्राफिक हुन्छ कति बजे हुँदैन भनेर होइन। यो ठाउँमा त म बानी परिसकेँ के, कति बजे ट्राफिक हुन्छ कति बजे हुँदैन सब अल डिटेल थाहा मलाई। यो भ्यू हेरौँ न क्या बबाल छ भ्यू। अहिले चाहिँ म फर्पिङ भनेर पुगिसकेको छु। फर्पिङ भन्नाले पनि अहिले म दक्षिणकालीको यो चाहिँ ओह्रालो लाग्यो। म देखाउँछु तपाईँहरूलाई दक्षिणकालीको मन्दिर है। मन्दिर त देखाउन सक्दैन, साइड साइडमा पसलहरू छ, त्यो पसलहरू देखाउँछु म तपाईँहरूलाई। दक्षिणकाली मन्दिरदेखि फुलपातीहरू केही किन्न चाहनुहुन्छ भने तपाईँहरू यहाँबाट लग्न सक्नुहुन्छ। स्कुलको बच्चाहरू आइरहेको रहेछ, यो साइडमा फुलहरू पाइन्छ। र दक्षिणकाली प्रवेशद्वार चाहिँ यो तलको बाटो हो। अनि हामी चाहिँ त्यहाँ जानुपर्ने काम छैन, हाम्रो चाहिँ अहिले जुन गन्तव्य हो। कहाँसम्म जाने हो बा? हजुर, भत्यारदेर। बा म त केटीहरूले माग्छन् भन्ने सोचेको थिएँ, हजुरले माग्नुभयो त यार। म त केटीहरूले माग्छन् कि सोचेको थिएँ लिफ्ट होइन, तपाईँले माग्नुभयो बा। भनेपछि यहाँ केटीहरूले चाहिँ माग्ने भएनन् मलाई। ठिक छ, बाले माग्नुभयो, केही छैन, पुऱ्याइदिउँ, खाली जाउँ हो। हजुर, होइन बा, म यता मान्छे लिन जान लाग्यो, साथी टेकर। हजुर हजुर, के मन्दिरसम्म आउनु भएको थियो? ए ए भनेपछि बाको गाउँ यतै होइन त? कहाँनिर हो बा? यहीँनिर हो? ए ठिक छ। अहिले राम्रो बनाएको छ बा यहाँ। पहिले त ओहो पुरै धुलै धुलो, त्यो गाडीको पछाडि त हिँड्नु नहुने बा पहिला त।
अलिकति घरको यो मान्छेहरूले अलिक किचकिच गरेर मैले अलिकति नभएको अन्त राम्रो छ।
ए यहाँनिर यो बाटो ठुलो बनाउनु दिएन हो?
घरको मान्छे मूल्य पुगेन भनेर भत्काउनु दिएन।
ए त्यही त म सोचिरहेको थिएँ बा, जताकतै बनाएको छ, यहाँनिर किन बनाएन बाटो भनेर।
हो, यही घरको मान्छेहरूले।
यो घरको मान्छेले गर्दा पो रहेछ है।
चार पाँच घर भयो।
ए त्यो घर गएपछि फेरि यो घर पनि जाने भयो होइन?
राम्रो छ बाटो। मूल्य पुगेन भनेर।
त्यस्तो गर्नु भएन बा, विकासको काममा त होइन, विकासको काममा त त्यस्तो गर्नु भएन नि त।
सबैले दिएको छ।
त्यही त नि, अब घाटा हुने भने उनीहरूलाई हो। अरू ठाउँमा कस्तो मजाको चरीचिटिक्क छ, यहाँनिर त छ धुलो उड्ने। यहाँनिर हो बा? ल ठिक छ बा।
ल धन्यवाद है।
ल हस् ल। ए बा चाहिँ यहीँसम्म रहेछन्, यहाँनिर मैले छोडिदिइहालेँ, बुढो झरिहालेँ फेरि पछाडि थाहा पनि छैन फेरि झऱ्याउनु कि होइनन् भनेर झरिहालेँ बुढो। बवाल देखेको छ नि त गाइज काठमाडौँको भ्यू। उता के भन्छ अरे, उता पारी पारी चाहिँ हिमाल स्वाट्ट है यस्तो गरेर, अनि मुनि चाहिँ काठमाडौँ। अलि हुस्सु लाग्यो भएर अलि नराम्रो देखेको छ क्या, नत्र त मैले त आँखाले क्लियर देखिरहेको छु, तर यो अलि टाढा छ मोबाइलमा चाहिँ। हेर न हेर न हेर न हेर न, कन्यो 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 कन्यो, तान तान तान, स्टार्ट हुन पनि कन्छ हौ। कोही नभए त स्टार्ट भइदिएन, अरू भए के खान्छु बरु म। साला यो बाटो बाटोमा अफरोड किन बनाएको छ बे फर्पिङमा यो? साला यो हेटौडा जाने बाटोमा बाटो बाटोमा अफरोड किन बनाएको छ बे? साला यहाँ उछिद्रा उछिर्दा के भन्छ यार, साला यहाँ उर्छिँदा उर्छिँदा गेडा कता हराइसक्यो बे, दुईवटा गेडा ब्याङ्क खोज्नु पर्ने छ पछाडि फर्किने बेला। अब त पानीमा हल्ने ओ ओ साला क्रस फायर बाइक हो, यसले मलाई चिनेको छैन होला यो रोडले, बाइक क्रस फायर हो। म चाहिँ अहिले पुगिसकेको छु यस्तो रोडमा र तपाईँहरू देख्न सक्नुहुन्छ तल छ तोरी र यो हाम्रो बाइक यहाँ छ। अनि म चाहिँ मेरो अवस्था चाहिँ यताको अवस्था छ, म देखाउँछु। यताबाट गऱ्यो भने घामले छेक्छ र मलाई देखाउँदैन, अनि म यता गऱ्यो भने घामले मलाई हेर्न दिन्न, कुरो उयो हो। र यताबाट हेऱ्यो भने तपाईँहरू देख्न सक्नुहुन्छ हामीले मलाई के छ यहाँ हेरिरहेको छन् यिनीहरू मलाई। नहेर है भाइ बहिनीहरू, फेरि ठुलो भ्लगर हुँ फेरि केस हालिदिउँला फेरि होइन। त्यही हो, कहिलेकाहीँ क्यामेरामा आफूलाई पनि देखाउनुपर्छ, मोटो भ्लग मात्रै बनाउनु हुन्न, किनकि पछि आगामी आउने दिनहरूमा म कस्तो थिएँ र कस्तो चेन्जेस भयो म माथि भनेर आफ्नो अनुहार, आफ्नो खाप्चो थोबडा हेर्न मिल्छ होइन। त्यही भएर चाहिँ मैले मेरो अनुहार देखाएको हो। प्लस तपाईँहरूलाई म यति राम्रो भ्यू पनि देखाउँछु। हामीले चाहिँ फाइनल्ली त्यो क्लिप्स हेरिसकेका छौँ र अब हामी त्यो क्लिप्स हेरिसकेपछि लाग्छौँ आफ्नो गन्तव्यतर्फ। र अहिले हामी रोडमा आइसकेको छौँ। हाम्रो बाइक त्यहाँनिर उभिरहेको छ एक्लै एक्लै। र अब यहाँबाट हामी जानुपर्ने हुन्छ। हाम्रो भिडियो सिधै बन्छ अब गन्तव्यस्थलमा है। ठ्याक्कै अहिले चाहिँ हामी केही नबोलेर चुप्प लागेर जाउँ। यो हो गाइज रोड सिस्नेरी, सिस्नेरीको रोड तपाईँहरू देख्न सक्नुहुन्छ। र म अहिले पुग्नै लागेको छु सिस्नेरी। तपाईँहरूलाई म एकछिनपछि देखाउने नै छु। अलिकति बाँकी छ सिस्नेरी पुग्नलाई। दुई चारवटा मैले मोड हाने भने चाहिँ सिस्नेरी पुग्छु म। अब चाहिँ सिस्नेरी आउँदैछ। यही हो सिस्नेरी भन्ने तपाईँहरू नझुक्किनु होला। पहिले चाहिँ अलि विकास नै थियो, तर अस्तिको चोटि कुलेखानीको ड्याम खोलेदेखि कुलेखानीले यो बगा भएर चाहिँ अहिले छैन त्यस्तो राम्रो। विकास हुन्छ बिस्तारै, चिन्ता नगर्नुहोस्। ओ ए, कति धेरै ढुङ्गा फाले है त्यहाँ। ओ ढुङ्गा ढुङ्गा के बना हो त्यो? यही डोजरले फाले त होला नि है, कि अरूले नै फाले हो र? यही डोजरले हो? हो त, यही डोजरले नै हो। यहाँबाट माथिबाट आउने खोलोलाई चाहिँ मुनिबाट जाने व्यवस्था बनाउन लागेको छ। बजेट पारिरह होला, कतिको पारेको छ, काम पाइन्छ भने यसो जानु पर्ला जस्तो। या यो चाहिँ सिस्नेरी बजार हो। हाम्रो यात्रा भनेको टेकरसम्म हो। टेकर जानलाई चाहिँ यहाँबाट लगभग 2 किलोमिटर जति अलि उता छ। ल घाम गयो त हो दिउँसै। ओए घाम कहाँ गयो दिउँसै? ओए भर्खरै 12 बजेको छ ल, घामै छैन हौ। यहाँ त घामै 12 बजी पुर्दो रहेछ हौ। के हो यो? यस्तो भएन नि त। दिउँसै 12 बजी घाम पुर्ने, दिउँसै 12 बजी घाम आउने, के हो यो? क्या है ऐसा बात हो? आयो आयो आयो, धन्न म तर्सेर घाम कहाँ हरायो भनेर यार, सातो पुत्लो हरायो मेरो यार। जे होस् यस्तो बाटो भयो भने चाहिँ कुदाउन पनि बबाल मजा आउँछ क्या, कुदाउन बबाल मजा आउँछ, तर ढल्काउन चाहिँ मजा आउन्न। ढल्काउन मतलब हाम्रो बाइकले त्यतिसम्म ढल्काउने क्षमता चाहिँ बोक्न सक्दैन, गाह्रो हुन्छ हाम्रो बाइकलाई। त्यही भएर ढल्काउन चाहिँ मिल्दैन, तर कुदाउन चाहिँ एकदम। फाइनल्ली टेकर बजार आउँदै हुनुहुन्छ। बजार त छैन, गाउँै छ, तर त्यसलाई बजारको नामले चिनिने गरिन्छ। ओभरटेक नहानु भएले उताबाट स्वाट्ट निस्केर बाङ हान्दियो भने मेरो हालत के हुन्छ फेरि अर्काको ठाउँमा होइन। आफ्नो गाउँ ठाउँ भए पो बचाउला अनि यो एक घरको मान्छे हो भनेर भन्नु। अर्काको ठाउँमा आएछ होइन, ओभरटेक हानेछ, गाडीले बाङ्गै हानिदिएर लङ्गै लडेर बाङ्गै मऱ्यो भने के हुन्छ अहिले म यहाँ? कसले बचाउँछ मलाई? टेकर बजारमा चाहिँ प्रवेश गरेको अवस्था, प्रवेश गरेको जस्तो लाग्छ मलाई। सोल्टिनी जुनी जुनी। राम्रो देखेको छ नि चस्मा लगाएको बेलामा, यस्तो राम्रो देखिनु पर्यो।
कताबाट देखिन्छ राम्रो अनुहार छेक्यो क्या यसले। यताबाट देखिरहेछ? देखिरह? मैले त मोबाइलले देखिरहेको छु, यसले मलाई देखाएको छैन। मोबाइलले देखाएको छु मैले, देखाएको छु यसले मलाई। अझै बाँकी छ भ्लग, अझै बेहुलीलाई उठाएर लग्ने बाँकी छ यहाँबाट। त्यतिकै आयो र यहाँ बेहुली लग्न आयो, बेहुली त्यतिकै त आएकै यहाँ त यार। साला थोडा न चौडा प्रियङ्का चौडा अनुहारमा गतिलै छैन। चस्मा लगाएर अलिकति के राम्रो देख्छ कि भने त के देख्नु उस्तै छ। कहिले रे पागल भन्नु मादरचोद। फाइनल्ली यहाँ चाहिँ 1 घन्टा कुरिसकेपछि हाम्रो म्याडमजी आउनुभयो। अब चाहिँ हामी यहाँबाट निक्लिनुपर्ने हुन्छ काठमाडौँको लागि रवाना। ल्याङ होइन। यो म्याडमजीले मलाई हेरेको हेरेको छ अगाडिबाट, मैले हेर्दाखेरि फेरि लुक्छ। कहाँनिर हुनुहुन्छ हेरौँ हाम्रो म्याडमजी। म आइसकेँ यहाँ, लिन आउनुहोस् मलाई भन्दै हुनुहुन्थ्यो। यहाँनिर आएर बस्नुभयो रहेछ। कहाँ लुक्नु भएको छ तपाईँ झाडीमा? थत्तेरी चस्मिस। चस्मिस। चस्मिस।
के समात्नु?
के?
मान्छे।
लगायो लगायो फाल।
मान्छेहरू सबै छ।
सो फाइनल्ली हाम्रो भ्लग चाहिँ सकिसकेको छ गाइस। हाम्रो भ्लग चाहिँ यहीँसम्म भयो। लास्टसम्म हेर्नुभएको छ भने thank you, धन्यवाद। र अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ काठमाडौँ। सिधै काठमाडौँ भएर गएर हाम्रो भ्लग चाहिँ सकिहाल्छ यहीँबाट। अब आउँदाखेरि पनि भ्लग बनाएकै हो, जाँदा पनि किन बनाउने र भनेर चाहिँ सकिन्छ। आजलाई यति नै। लास्टसम्म हेरिदिनु भएकोमा हस्, thank you. अब भेटौँला अर्को नेक्स्ट भ्लगमा।